लाइफमा फर्स्ट टाइम म आफ्नो हातमा कसैलाई लाइभ हेरेँ त्यो बितेको। म काठमाडौँ गएको थिएँ, पिस अफ माइन्ड खोज्नलाई गएको थिएँ, रेस्ट इन पिस हेर्नु परेको छ मलाई। मलाई त्यो लाइफ पनि चाहिएन जुन लाइफमा जति बेला पनि मलाई happiness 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 happiness, no, मलाई यो लाइफै चाहिएन। एन्ड जस्ट मैले ट्राभल गरेँ, जस्ट मलाई जे मन पऱ्यो म खाएँ, मैले जिम वर्कआउटहरू केही दिन गरेँ, बट त्यसपछि मैले त्यो खुसी नै पाएन। सो हेलो नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई फेरि पनि एउटा मेरो नयाँ भिडियोमा। And after a long time फेरि पनि भिडियो सुट गर्न गइरहेको छु। एन्ड किन होला क्यामेरा फेस गर्न पनि अलिक अप्ठ्यारो भइरहेको छ। And before starting the video म तपाईँहरूलाई एउटा कुरा के भनिदिन चाहन्छु भने चाहिँ, लाइफमा फर्स्ट टाइम मेरो हातमा मैले लाइभ हेरेको कोही बितेको। सो त्यही हो, त्यो चिजहरू पनि तपाईँहरूलाई सेयर गर्नेछु। एक्चुअल कन्टेन्ट मेरो भनेको यो पनि हो र अर्को जुन भन्ने छु लाइफ अपडेटमा आफ्नो बारेमा त्यो पनि हो। सो सब चिज तपाईँहरूलाई म सेयर गरिदिनेछु। एन्ड यो जुन बितेको कुरा हो, को बित्यो, किन बित्यो, कसरी बित्यो, सब चिज म तपाईँहरूलाई भिडियोको बिचमा नभए इन्डमा भनिदिनेछु। So before starting this video म तपाईँहरूलाई एउटा कुरा मात्र के भनिदिन चाहन्छु भने चाहिँ भिडियो लास्टसम्म हेरिदिनु होला। मेबी हल्का ठुलो हुनसक्छ यो भिडियो, बट त्यही पनि let's start. So camera face गर्न पनि अलिक अप्ठ्यारो भइरहेछ। I think maybe एक महिनाभन्दा बढी हुन लागेको छ, अरू मेबी एक महिना भइसक्यो भिडियो नहालेको, कन्टेन्ट नहालेको, न इन्स्टाग्राम न फेसबुक कतै युट्युब सिट्युब कतै पनि केही हालेको छैन। ग्याप लिइसकेको थिएँ, सोसल मिडिया डेटक्स भनेर हुन्छ, डिटक्स भएको थिएँ। And this is not my first time, यो मैले फर्स्ट टाइम गरेँ होइन। इभन जुन टाइममा मसँग केही पनि थिएन, मसँग 100-200 फलोवर्स हुँदा नि म यो गर्ने गर्थेँ। समवेयर म डिस्ट्र्याक्ट हुने गर्थेँ सोसल मिडियाबाट चलाउँदा चलाउँदै। यस्तो हुन्छ लाइक एउटा टाइममा आएर केही नचलाउँ, कोहीसँग कुरा नगरौँ, केही नै चाहिएन मलाई, जस्ट मलाई आफ्नो पर्सनल स्पेस चाहियो जस्तो फिल हुन्छ मलाई। सो पहिला पहिला चाहिँ यो म धेरै नै गर्थेँ। लाइक पहिला चाहिँ 6 मन्थको लागि म आफ्नो मोबाइल स्विच अफ गरेर म दराजमा मोबाइल राखिदिने गर्थेँ एन्ड एक्लै बस्दिन थाल्थेँ। सो पहिला पहिलाको कुरा हो यो चाहिँ। एन्ड यो जुन सोसल मिडिया डेटक्स मैले गरेको छु, धेरै दिनदेखि मैले सोचिरहेको थिएँ, धेरै दिनदेखि। एन्ड समवेयर मैले कतिलाई सोधेँ पनि गर्दा के हुन्छ भनेर, एन्ड एभ्रीबडी is like कि नगर्नु, तपाईँको सोसल मिडिया फ्यामिली छ, फ्यान फलोइङ राम्रो छ, अहिले राम्रो भिडियोहरू भ्युज गइरहेछ, नगर्नु, नराम्रो हुन्छ। एन्ड त्यही हो, म रुकिरहेको थिएँ, बस गर्न खोजिरहेको थिएँ बट सकिरहेको थिएन। बट एउटा फेरि त्यही फेज आयो जहाँ मलाई सब चिज क्विट गर्नु पऱ्यो। एन्ड किन गर्नु पऱ्यो सब चिज म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। तपाईँहरू धेरै जस्तोको क्वेसन्स होला किन जानुभयो भनेर। सो एउटै कुरा हो, personal space, peace of mind जुन हुन्छ मैले पाइरहेको थिएन कतैबाट। एन्ड किन पाइरहेको थिएन भने चाहिँ हल्का पास्टमा जानु पऱ्यो, किनभने सब चिज पास्टले नै रिलेट भइरहेको छ यो कुराहरू चाहिँ। सो जुन टाइममा मसँग केही पनि थिएन, लाइक मैले अब केही चिज घरबाट माग्नु पर्थ्यो, इभन अब डाइटको लागि, अन्डाको लागि, चिकनको लागि एन्ड सप्लिमेन्टहरूको लागि, केही चिजको लागि पनि मलाई घरबाटै माग्नु पर्थ्यो। हुन त मम्मीसँगै मागेँ हो फ्रम स्टार्टिङदेखि नै, सानैदेखि। सो कुराहरू याद आउन थाल्यो। सो त्यही कुरा हो, पहिला पैसा माग्थेँ घरबाट, पसलबाट, बुवासँग मम्मीसँग पैसा माग्थेँ। एन्ड अब माग्नु परिरहेको छैन। ग्रेटफुल छु किनभने यत्रो मिहिनेत गरेको छु, अभियसली सब ठिकठाक भइरहेको छ। सो त्यही कुरा हो, पहिला पैसा माग्नु पर्थ्यो, अहिले माग्नु पर्दैन। एन्ड मेरो जुन एक्सपेक्टेसन राखेको थिएँ, जुन टाइममा म कमाइरहेको थिएन त्यो बेला मेरो बस के थियो भने चाहिँ एउटा मेरो आफ्नो कमाइको बाइक होस् एन्ड आफ्नो कमाइको सप्लिमेन्ट होस्, आफ्नो कमाइको मैले केही चिज किन्नु पऱ्यो भने मेरो आफ्नो पैसाले होस्, न कि आफ्नो फ्यामिलीबाट। सो त्यो चिज मैले धेरै ठुलो एक्सपेक्टेसन राखेको थिएँ एक टाइममा कि मलाई यस्तो भयो, मलाई अरू केही पनि चाहिँदैन भनेर मैले एउटा गोल सेट गरेको थिएँ। एन्ड त्यो गोलहरू सबै मैले एचिभ गरेँ। आफ्नो पैसाको बाइक छ, आफ्नो पैसाको सप्लिमेन्ट स्पोन्सर छु, एन्ड लुगाको कुरा गऱ्यो भने स्पोन्सर कोलाब्रेसनहरूबाट आइरहेको छ। एन्ड अर्को कुरा चाहिँ सानैदेखि एउटा सपना थियो, मलाई मान्छेले कतै गयो नि चिनोस् भनेर। सो समवेयर मैले त्यो पनि पाएको छु, कतै गइरहेको छु चिनिरहेको छ, अभियसली चिनिरहेको छ एन्ड खुसी लाग्छ। योभन्दा ठुलो मैले कुनै गोललाई पोइन्ट आउटै गरेको थिएन, मेरो कुनै हाई एक्सपेक्टेसनै थिएन कि मेरो एउटा बुर्ज खलिफा घर होस्, एउटा सुपर बाइक होस्, यस्तो होस् त मैले केही पनि एक्सपेक्टेसन नै राखेको छैन सानैदेखि। बस एउटा बाइक होस्, नर्मली बाइक होस्, फ्यामिली ब्याकग्राउन्ड ठिक होस्, पैसा घरबाट नमाग्नु परोस्, अनि त्यही हो डाइट एन्ड सप्लिमेन्ट्स आफ्नो पैसाको होस्, एन्ड सब चिजै राम्रो गइरहेको थियो। एन्ड यही एक डेढ महिना अगाडिकै कुरा हो, डेढ महिना अगाडिकै कुरा हो, सब चिज हुन थालेको थियो, लाइक सब चिज छ अब के। त्यसपछि मैले फिल गर्न थालेँ अब के गर्ने अगाडि, मेरो वे अफ लिभिङ नै अलिक चेन्ज हुन थाल्यो त्यसपछि। हुन त मलाई थाहा छ मैले केही ठुलो एचिभ गरेको छैन, केही पनि ठुलो एचिभ गरेको छैन, न मैले स्टेज सो गरेको छु, न मेरो आफ्नै पैसाको जुन घर हुन्छ, जुन आफ्नो पछि बिजनेस गर्छु, ठुलो ठुलो कुराहरू धेरै कुरा छ, मैले आफ्नो केही एचिभै गरेको छैन। बट मैले जसरी तपाईँहरूलाई भनेको थिएँ कि लाइक म आफ्नो पास्टले र आफ्नो पास्टमा मैले यही एक्सपेक्टेसनहरू राखिरहेको थिएँ, म आफ्नो कमाइको त्यो चिजहरू होस् भनेर। सो त्यो एक्सपेक्टेसन जुन थियो मैले पाइसकेँ। फाइनेन्सियली पनि म आफ्नो जुन क्यापेबल छु, स्ट्रङ नै छु र थिएँ भन्दा हुन्छ। अब सानो मेरो हाई एक्सपेक्टेसन केही पनि हुँदैन, म कतै घुम्न पनि जाँदिनँ, कतै केही खाँदिनँ, चिटमिल यताउता गर्दिनँ। सो पैसाहरू जस्ट सेभिङ हुन्छ मेरो एन्ड वेस्ट गर्ने बानी पनि छैन मेरो। सो पैसाहरू पनि ठिकठाक थियो मसँग, सब चिज थियो। एन्ड त्यसपछि लागिरहेको थियो अब खै के गरौँ नगरौँ जस्तो भइसकेको थिएँ। एन्ड भिडियोहरू पनि अलिक इन्ट्रेस्ट हुन छोडेँ, मलाई हाल्नै छोडेँ। एन्ड तपाईँहरूले धेरैजनाले सोचिराख्नु भयो होला, यस्तो स्ट्रङ मेन्टालिटीले हिँडेको केटा नेपाली फिटनेस हजारौँ युथलाई मोटिभेट गरिरहेछ एन्ड एट the end भनेको आफै डिमोटिभेट टाइपको। सो यस हुनसक्छ, म पनि एउटा मान्छे नै हो, तपाईँहरू जस्तो दुईवटा खुट्टा, दुईवटा हात, आँखा, कान सब तपाईँहरू जस्तै छ, सेम टु सेम। त्यही हो, लिटल बिट भनेको यहाँबाट स्ट्रङ थिएँ, स्टिल छु, बट समवेयर एउटा पोइन्टमा आएर म पनि विक भएको छु, नराम्रो फिल गरेको थिएँ। एन्ड त्यही हो, त्यसपछि मैले यो डिसिजन लिएको थिएँ कि म सोसियल मिडिया डिटक्स गर्छु भनेर। मलाई पर्सनल स्पेस चाहियो, ग्याप चाहियो, मलाई रिकभरी चाहियो फर्स्ट, एन्ड जे चिजबाट म खुसी भइरहेको छु त्यो चिज मलाई चाहियो। सो मैले सबै चिज पाइसकेको थिएँ, खुसी नै हराएको जस्तो मैले फिल गरेँ। र त्यसपछि म जस्ट मलाई मनपर्छ ट्राभल, मलाई एक्लै ट्राभल गर्न मनपर्छ। So I thought at that time कि म ट्राभल गर्छु, मलाई अरू केही चाहिएन। सो एक्कासी प्लान बनाएको थियो, एउटा दुइटा काम पनि थियो काठमाडौँमा, पोडकास्ट एन्ड फिटनेस एकाडेमीको क्लासहरू पनि थियो। सो मैले त्यही बेला सोचेको थिएँ बरु यो काम पनि भ्याउँछु एन्ड म आफ्नो जुन पिस अफ माइन्ड छ त्यसलाई पनि म एचिभ गर्छु। सो मैले केही सोचिनँ, जस्ट बिहान उठेँ, आँखा खुल्यो र त्यति बेला मलाई हिट गर्यो कि नो, मलाई यहाँ बस्नु छैन, मलाई जस्ट निस्किनु छ, नभए यसरी म पागल हुन्छु। एन्ड एट the time कि मैले जस्ट प्याक गरेँ एन्ड सिधै म निस्किसकेँ, मैले केही सोचिनँ। घरमा पनि भने म आउँछु केही काम छ भनेर काठमाडौँ गएँ, कामहरू खासै भ्याइएन, कामहरू जुन थियो मेरो पर्सनल कामहरू थियो त्यसको पनि इस्युहरू आयो। सो मैले पनि त्यसलाई रिसेड्युल गरिदिएँ, टाइम चेन्ज गरिदिएँ एन्ड जस्ट मैले ट्राभल गरेँ, जस्ट मलाई जे मन पऱ्यो म खाएँ, मैले जिम वर्कआउटहरू केही दिन गरेँ, बट त्यसपछि मैले त्यो खुसी नै पाएन। जुन म फिटनेसबाट खुसी जुन पाएको छु त्यो खुसी पनि मैले पाइएन त्यति बेला। जिमले पनि मलाई खुसी बनाएन, डाइटले पनि बनाएन। सो त्यति बेला मैले डिसिजन लिएँ कि नो, अब म सब चिजबाट ग्याप लिन्छु, एउटा नर्मल लाइफ जुन हुन्छ, एभरेज लाइफ हुन्छ, एकपल्ट म त्यो फेरि रिपिट गर्न चाहन्छु। सो एक महिना, जस्ट एक महिना लाग्नु थाल्यो एन्ड मैले कन्टेन्टहरू केही हालेको छैन, सब चिजबाट डिटक्स भइसकेँ। एन्ड फाइनली हिजो अस्ति म भर्खर घर आएको छु एन्ड कन्टेन्ट सुट गर्न गइरहेको छु। एन्ड फाइनली म आफूलाई रिकभर हेरिरहेको छु। एन्ड मसँग जति फाइनेन्सियली थियो म सब चिज वेस्ट गरिदिएँ, जानेरै गरेको हो, किनभने मलाई केही चिजको अब गोल राख्नु छ एन्ड हाई एक्सपेक्टेसन राख्नु छ, ताकि त्यो चिज एचिभ गर्नलाई मेरो इन्टायर एजै बितिहालोस्, त्यस्तो मैले गोलहरू सेट गरेको छु अब चाहिँ। सो धेरै कुरा छ, हिन्दीमा कन्भर्ट हुन पनि छ एन्ड सब चिज तपाईँहरूलाई अगाडि म सेयर गरि नै हाल्छु। र किन यति लेट लगाइरहेको छु कन्भर्ट हुनलाई त्यो पनि म तपाईँहरूलाई अगाडिको भिडियोहरूमा, आउने भिडियोहरूमा सो गरि नै हाल्छु। सो त्यही थियो, समवेयर म आफूलाई पनि भेटिनँ, मैले आफ्नो जुन खुसी हुन्छ, मलाई जुन खुसी म जहाँबाट पाउँछु त्यो पाइनँ। सो त्यही हो, एट the end भनेको मेरो ट्राभलले नै म माइन्डलाई आफ्नो पिसफुल ठाउँमा हेरेको छु एन्ड राम्रो फिल गरेको छु। सो त्यही हो, मैले धेरै कामहरू छोडिदिइसकेँ, लाइक जुन मेरो सोसियल मिडिया वर्क थियो सब ठाउँबाट म डिटक्स भइसकेको थिएँ। एन्ड फेरि आजबाट म सेड्युलमा आएको छु, डाइट ठिक छ, आजको ठिक छ एन्ड होप कि अब आउने दिनमा अझै बेटर हुँदै जान्छु। एन्ड मैले आफ्नो फिजिकलाई पनि नराम्रो फेजमा हेरेँ योपल्ट, यत्तिको कम मसल मास एन्ड पेट लागिसकेको छ, टोटल्ली पेट लागिसकेको छ। सो ठिक छ, मिरर हेरेँ भने अलिक डिमोटिभेट होइन, धेरै नै डिमोटिभेट भइरहेको छु, किनभने आफ्नो फिजिकलाई जहिले पनि म पिकमा राखेको छु। सो त्यही भएर त्यही हो, बडी डिस्मोर्फिया, तपाईँहरू यो फिटनेसमा हुनुहुन्छ भने अभियसली बुझ्न सक्नुहुन्छ। एन्ड त्यही हो, फाइनली म आफ्नो घर आएको छु, सब ठिक छ अहिले। म आफ्नो गोल्सहरू जुन छ मैले नोट आउट गरेको छु, अब मलाई आउने दिनमा के गर्नु छ, कतिको गर्नु छ भनेर सब चिज नोट आउट गरेको छु। एन्ड फाइनली म रिकभर भइसकेको छु। एन्ड म त्यो पोर मेन्टालिटीको केटा पनि होइन कि एकपल्ट लडेँ म उठ्न सक्दिनँ। मेरो सानैदेखि यस्तै थिएँ म, लडेँ उठेँ लडेँ उठेँ, धेरै ठाउँबाट लडेको छु, धेरै ठाउँबाट लडेको छु, बट त्यही हो, एक्लै उठ्ने बानी छ मेरो। एन्ड योपल्ट पनि लडेँ एन्ड त्यही हो, फेरि उठेको छु र योभन्दा बेटर भएर देखाउने छु। सो त्यही हो, एउटा डिफ्रेन्ट माइन्डसेटले आएको छु। एन्ड अब तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु, मेरो हातमा त्यो जिउँदै मान्छेलाई मैले लाइभ फर्स्ट टाइम लाइफमा एक्सपिरियन्स गरेँ, how someone आँखा बन्द हुँदो रहेछ कसैको। सो म काठमाडौँ गएको थिएँ, पिस अफ माइन्ड खोज्नलाई गएको थिएँ, रेस्ट इन पिस हेर्नु परेको छ मलाई। सो कुरा के हो भने चाहिँ आजभन्दा मेबी 6 to 7 days अगाडि नै हो कुरा हो। म ठ्याक्क बानेश्वरमा बसिरहेको थिएँ, भान्जासँग बसिरहेको थिएँ। एन्ड सर्टमा भन्छु, स्टोरी लङ छ। सो बसिरहेको थिएँ एन्ड त्यति बेला चाहिँ हामी रुममा थियौँ। एन्ड अर्को किचनतिर चाहिँ दिदी हुनुहुन्थ्यो, लाइक त्यो काम गर्ने, किचन काम गर्ने दिदी हुनुहुन्थ्यो। एन्ड हामी चाहिँ रुममा बसिरहेको थियौँ मोबाइल चलाउँदै। एन्ड एकैछिनपछि ठ्याक्क त्यो आवाज आयो क्या, लाइक कराको आवाज, झगडा भएको आवाज। अनि मैले भान्जोलाई भनेँ कि लाइक भान्जो यहाँ केही भएको छ, झगडाहरू भएको छ जस्तो छ। अनि he was like maybe होला। मैले भनेँ कि झगडा भयो होला होइन, हामीले त्यस्तो वास्तै गऱ्यौँ न। एन्ड त्यसपछि एकछिनपछि अझै ह्युज हुन थाल्यो, त्यो आवाज चाहिँ अझै बढ्न थाल्यो। एन्ड मैले जस्ट मोबाइल अफ गरेँ एन्ड गीत बजाइरहेको थिएँ, अफ गरेँ एन्ड टिभी पनि अफ गरेँ। एन्ड सुन्न थालेँ, नो यो केही न केही त भएकै छ। अनि त्यति बेला ठ्याक्क फेरि त्यो दिदी किचनबाट दिदी आउनुभयो, बाबु जाऊ माथि हेर त के भयो, जस्तो आवाज आइरहेछ भन्यो। अनि म र भान्जो सिधै कुद्दै गएँ, दिदी पनि पछाडिबाट कुद्दै आउनुभयो। एन्ड हामी बस्ने भनेको सेकेन्ड फ्लोरमा एन्ड त्यो फोर्थ फ्लोरमा एक्चुली त्यो भएको रहेछ। अनि माथि गएको, अनि त्यसपछि हेर्दा जस्ट एउटा त्यो बाथरुम हुन्छ नि, बाथरुमको ढोका अलिक खुला थियो अनि कोही सुतेको जस्तो लागिरहेको थियो। एन्ड म हल्का, मलाई पनि डर भयो, के भयो नि भएन होला, अनि के भयो के भयो अङ्कल आन्टी के भयो भनेर भनेको। अनि सक लागेको छ अरे, करेन्ट लागेको छ अरे भने क्या। एन्ड I was like म अब त्यसलाई निकाल्नु पऱ्यो, कसैले त भन्नुभयो त्यहाँ कि लाइक निकाल्नु बाबु त्यहाँ भित्रबाट पहिला। अनि I don't know किन होला, अब ह्युम्यानिटी छ कि छैन, मरिसक्यो ह्युम्यानिटी, I don't know यार किन नगएको मान्छेहरू त्यहाँ यत्रो, त्यहाँको अब सबैजना थियो क्या त्यहाँ। अब खै सबै अनकन्सियस भएर पनि होला, डराएर पनि होला। अब मलाई त अब खासै त्यस्तोमा डर त लाग्दैन, अलिक डर त लाग्छ नि अब कोही मान्छेले लाइभ हेरिरहेको छु। सो म भित्र गएँ अनि गेट खोल्ने ट्राई गरेँ and he was like totally naked थियो, नुहाइरहेको बेला त्यो गिजर हुन्छ नि, त्यो वाटर हिटर गर्ने, त्यो गिजरमा करेन्ट लागेको रहेछ। सो जस्ट अङ्कलले त्यति बेला ठ्याक्कै त्यो माथिको एन्ड तलको त्यो पावर अफ गरिदिनु भयो इलेक्ट्रिसिटीको। एन्ड त्यसपछि जस्ट म र भान्जाले पनि भित्रबाट त्यहाँबाट निकालेँ उसलाई। त्यसपछि त्यो लुगाहरू लाएर त्यसपछि त्यसलाई जस्ट मैले सिपिआर दिन ट्राई गरेँ। मलाई जति थाहा थियो अब करेन्ट लागेपछि चाहिँ अब सिपिआर दिनु पर्दो रहेछ। एन्ड माउथ टु माउथ पनि एयर उसको सायद उसको बुढीले दिएको थियो। सो हामीले जति सके ट्राई गऱ्यौँ, बट म र भान्जा त्यति बेला चाहिँ जस्ट उसलाई उठाएर फोर्थ फ्लोरबाट तल झार्दा झार्दा हालत खराब भइसकेको थियो। अभियसली अब 26 एजको केटा थियो एन्ड उसको ठ्याक्क 2 दिनपछि फ्लाइट पनि थियो, बुढाबुढीको स्कलरसिपमा नाम निस्किएको थियो। एन्ड जस्ट माथिबाट तल झारेँ अनि जति बेला हामीले सिपिआर दियौँ त्यति बेला चाहिँ हल्का हल्का उसको हुकुकी चाहिँ थियो क्या, सास आइरहेको थियो। अनि तल लगेँ एन्ड तल लग्दाखेरि उसको अलिक कन्डिसन क्रिटिकल नै भइसकेको थियो। एन्ड म आफ्नो बाइक टक्क निकालेँ, छिटो छिटो बाइकमा चढाएँ। एन्ड एम्बुलेन्सलाई त्यति बेलै फोन गरिदिएको थियो अङ्कलले चाहिँ, ओनरले चाहिँ। सो त्यति बेला ठ्याक्क हामी बाइकमा बसाएँ, निकाल्ने बेला सिधै अगाडि एम्बुलेन्स आइदियो, एम्बुलेन्समा बसाएँ। एन्ड I was like म भित्र गएँ, म र एउटा डक्टर दाई भित्रको एम्बुलेन्सको, र त्यहाँभित्र त्यो जुन मान्छे थियो जसको करेन्ट लागेको थियो त्यो मात्र थियो। एन्ड टोटल्ली बडीले रिस्पोन्स गर्न छोडिदिएको थियो। सो दाइले मलाई जस्ट हातमा दिनुभयो यसरी समात भनेर, त्यो अक्सिजन के पो हुन्छ यस्तो लाउने। एन्ड उसलाई चाहिँ सिपिआर दिनुभयो, एकदमै दिनुभयो। एन्ड त्यति बेलै लाइक मैले फिल गरिसकेको थिएँ is no more भनेर। बट त्यही नै सिभिल हस्पिटल भन्ने ठाउँमा लग्यो उसलाई हस्पिटलमा। एन्ड त्यसपछि उसको जस्ट स्टार्ट भयो जे त्यसको प्रोसेसहरू हुन्छ। एन्ड त्यसपछि 10 मिनटपछि एउटा डक्टर आउनुभयो, म चाहिँ भित्रै थिएँ, मलाई अलिक नराम्रो फिल हुन थालेको थियो, खै किन त्यो लाइभ हेरेँ नि त। एन्ड डक्टर आउनुभयो अनि मेन डक्टर जुन हुनुहुन्छ भेट्नुभयो। अनि he was like कि भाइ मैले त तिमीलाई कति हेरेको छु भिडियोमा कन्टेन्ट क्रिएट गर्छु होइन। अनि यस सर त्यही हो, म कन्टेन्ट क्रिएट गर्छु, के छ उसको कन्डिसन भनेर सोधेको। एन्ड he was like कि अलिक घुमाएर भनिरहेको थियो, बट मैले बुझिसकेको थिएँ। हामीले धेरै प्रोसेस गऱ्यौँ, सिपिआर दियौँ, त्यसपछि इसिजी गऱ्यौँ, के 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 5-6 वटा प्रोसेस गऱ्यौँ। एन्ड लास्टमा is no more, अब हाम्रोमा त्यो ऊ छैन, हामीले बचाउन सकिनौँ भनेर भन्यो। एन्ड म त एकछिन म भित्रबाट रोएँ, म त एकदमै नराम्रो कन्डिसन भइरहेको थियो मेरो। म बाहिर गएँ, अब म कसलाई भन्नु जस्तो भइसक्यो। उसको बुढी पनि अब ठ्याक्क साइडमा बसिरहेछ एन्ड उसको सोल्टा पनि आएको थियो। एन्ड मैले उसलाई चाहिँ सोल्टाले चाहिँ उसको सोल्टाले चाहिँ मैले भनिसकेँ कि is no more भनेर, अब कसरी तिमीहरू भन्छौ होला उसलाई भनिदेऊ। सो त्यही हो, त्यति बेला just is no more. And भान्जो पनि एकदमै नराम्रो, त्यो त अब उसको एज पनि छैन त्यत्रो, भर्खर 18 पुग्नु थालेको छ। एन्ड ऊ पनि अनकन्सियस भइसकेको थियो टोटली। एन्ड म पनि रोएँ, नराम्रो रोएँ, नराम्रो, अलिक मेरो लाइफको नराम्रो फेज नै हो यो भन्दा नि हुन्छ।
लाइफमा फर्स्ट टाइम म आफ्नो हातमा कसैलाई लाइभ हेरेँ त्यो बितेको। सो त्यसपछि त्यही हो, अर्को प्रोसेसहरू हाम्रो अर्को दिन चाहिँ अङ्कलले बोलाउनु भयो पुलिस हस्पिटल, एन्ड त्यहाँ चाहिँ हाम्रो एउटा साइन लिएको छ। अब सोधपुछलाई होला नि त अब होइन, किनभने त्यति बेला हात लगाएको भनेको म र भान्जोले निकालेको त्यहाँबाट के भएको थिएन भनेर त्यो सोधपुछको लागि साइन थियो बाँकी। सो त्यो साइन पनि गरेँ एन्ड त्यही हो, he is no more. And धेरै त्यो सम्झेरै कस्तो डर लाग्छ, अस्तिदेखि सुत्न पनि अप्ठ्यारो भइरहेछ मलाई, त्यही जति बेला सुत्दा नि त्यही कुराहरू याद आउँछ। सो त्यही हो, सबै कुराहरू तपाईँहरूलाई सेयर गरिसकेँ। कन्टेन्ट क्रिएसनको कुरा आयो भने चाहिँ म अब फेरि ब्याक टु रुटिन भएको छु, डाइट चलिरहेछ ठिक, वर्कआउट गरिरहेको छु। अहिले 5 किलो उठाउँदा नि मलाई नराम्रो फिल भएको छ, उठ्नै मानेको छैन वेट। एन्ड मेन्टल हेल्थ भनेको भने चाहिँ अलिक ठिक्क छ, पहिलाभन्दा बेटर भएको छु। एन्ड योपल्ट मैले धेरै ठुलो गोलहरू सेट गरेको छु, नोट आउट गरेको छु। जुन पास्टमा मैले नोट आउट गरेको थियो मैले सबै एचिभ गरिसकेँ। एन्ड अबको जुन गोल छ I don't think कि त्यो छिटो हुन्छ होला, एउटा लङ टर्म जर्नी छ, ठुलो जर्नी राखेको छु। एन्ड अब मसँग त्यो क्रेभिङ छ, मसँग त्यो एउटा गोल छ जुनलाई अब एनी how मलाई त्यो कम्प्लिट गर्नेछ। एन्ड थ्रु this year, यो इयरमा मलाई धेरै कामहरू गर्नु छ, धेरै धेरै, त्यो अनुसारले मैले नोट आउट गरेको छु। सो तपाईँहरूलाई भिडियो थ्रु म सब चिज सेयर गरि नै हाल्नेछु। एन्ड त्यही हो, मेन्टल हेल्थ समवेयर मान्छेकै खराब हुन्छ। एन्ड मलाई त्यो लाइफ पनि चाहिएन जुन लाइफमा जति बेला पनि मलाई happiness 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 happiness, no, मलाई यो लाइफै चाहिएन। मलाई चाहियो happiness, downfall, happiness, downfall, downfall, downfall and again happiness. So यो लाइफ चाहिएको थियो। केही समयदेखि सब राम्रो मात्र भइरहेको थियो, त्यही भएर नराम्रोवाला फेज यो थियो मेरो एक महिना अगाडि। एन्ड यो एक महिना सफर नै थियो मेरो। तपाईँहरूलाई जस्ट अब स्टोरी हेर्नुभयो होला इन्स्टाग्राममा, खुब केटाले मोज गरेको छ, घुमेको छ, हाँसेको छ, खाएको छ, जस्ट इन्जोय गरेको छ। बट बिहाइन्ड the story सब चिज अलग हुन्छ। हामी सोसियल मिडियामा देखाउँछौँ त्यो कहिलेकाहीँ रियल हुँदैन। सो त्यही हो, I hope you guys understand this. And फेरि भेट्नेछु एउटा नयाँ ब्लगमा। कन्टेन्ट क्रिएसन स्टार्ट हुनेछ, मिनी ब्लग्स स्टार्ट हुनेछ, इच एन्ड एभ्रिथिङ स्टार्ट गर्नेछु। एउटा डिफ्रेन्ट मेन्टालिटीले आएको छु। And I hope you guys love this video. फेरि भेट्नेछु अर्को भिडियोमा। And do like, comment, share and subscribe. And main कुरा एउटा कमेन्ट चाहिँ गरिदिनु होला, तपाईँहरू चाहिँ के ओपिनियन दिनुहुन्छ मेरो यो मेन्टल हेल्थको लागि, कमेन्ट चाहिँ गरिदिनु होला। एन्ड रिप्लाई सबको गर्नेछु। सो जति सक्यो मैले सब चिज सेयर गरिदिइसकेँ। एन्ड फेरि भेट्नेछु एउटा नयाँ ब्लगमा। And stay happy, stay healthy and stay strong यहाँबाट पनि। And good bye, peace.